नेपाली कंग्रेसका महामन्त्री शशांक कोइरालाको अवस्था गम्भीर रहेको अस्पतालको भनाई। भेन्टिलेटरमा राखेर उपचार हुँदै उपचारमा कुनै कसर बाँकी नराख्न प्रधानमन्त्री ओलीको निर्देशन। सुनकोशी र भोटेकोशीमा पानीको सतह घटेपछि सिन्धुपाल्चोक बाह्रविसे आसपासको जनजीवन सामान्य बन्दै डुबानका कारण दुईवटा जलविद्युत आयोजनामा क्षति। अमेरिकाको विदेश सचिव हुँदा सरकारी कामका लागि निजी इमेल प्रयोग गरेको बारे राष्ट्रपतिकी प्रत्याशी हिलारी क्लिन्टनलाई कुनै कारवाही नगर्ने एफबीआईको भनाई। र युरोकप फुटबलमा आजबाट सेमी फाइनलका खेलहरू शुरू हुँदै पहिलो खेलमा पोर्चुगल र वेल्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
निरन्तर बान्ता भएपछि राजधानीको चाबेली स्थित ओम अस्पतालमा भर्ना भएका नेपाली कंग्रेसका महामन्त्री शशांक कोइरालाको अवस्था गम्भीर रहेको चिकित्सकहरूले बताएका छन्। गैराती अचानक निरन्तर बान्ता भएपछि अस्पताल लगिएका कोइरालाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। उहाँको अवस्था गम्भीर तथा स्थिर रहेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। कोइरालालाई निमोनियाको समस्या समेत देखिएको अस्पतालका निर्देशक डाक्टर हरिकिशोर श्रेष्ठले जानकारी दिनुभयो। निरन्तर बान्ता भएपछि अस्पताल भर्ना भएका कोइरालालाई फोक्सोमा समेत समस्या देखिएको अस्पतालले जनाएको छ। अस्पतालका प्रवक्ता लवनरसिंह जोशीका अनुसार हिजो साँझ अस्पताल भर्ना हुँदा 110/70 रहेको कोइरालाको रक्तचाप बिहान 60/40 रहेको थियो। पेटमा दुखाइ र श्वास प्रश्वासमा समस्या भएका कारण उहाँलाई अस्पताल भर्ना गरिएको जोशीले बताउनुभयो। कोइरालाका निजी सहयोगी भरत तिवारीका अनुसार चिकित्सकले चिन्ता गर्नुपर्ने अवस्था नरहेको तर अब्जर्भेशनमा बस्नुपर्ने बताए पनि कोइरालाले बेलुका अस्पतालमा नै पिज्जा र जुस खानुभएको थियो। उहाँलाई निरन्तर अक्सिजन दिइरहे पनि बिहान एक्कासी बेहोस भएपछि आईसीयू हुँदै भेन्टिलेटरमा राखेर उपचार शुरू गरिएको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कोइरालाको उपचारमा संलग्न चिकित्सकले उहाँलाई सीपीआर दिनुका साथै एन्टिबेट गराएका थिए। लगतै उहाँलाई भेन्टिलेटरमा राखिएको थियो। अस्पतालका प्रवक्ता जोशीले कोइराला अहिले पनि अचेत अवस्थामा रहेको र देब्रे फोक्सोमा निमोनिया देखिएका कारण अवस्था अत्यन्तै गम्भीर रहेको जानकारी दिनुभयो। अस्पतालले दिएको जानकारी अनुसार उहाँको उपचारका लागि काठमाडौँमा उपलब्ध प्राय सबै वरिष्ठ चिकित्सकहरूसँग सल्लाह लिइएको छ। कोइरालाको उपचारमा डाक्टर भगवान कोइराला, डाक्टर अर्जुन कार्की लगायत 15 जना विशेषज्ञ चिकित्सकको टोली खटिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले एयर एम्बुलेन्स मार्फत दिल्ली लगेर उपचार गराउन प्रस्ताव गरे पनि अहिलेको अवस्थामा कोइरालालाई कहीँ कतै लैजान नमिल्ने अस्पतालले जानकारी दिएको छ। यसैबीच कोइरालाको स्वास्थ्य अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, कंग्रेसका प्राय सबै नेता ओम अस्पताल पुगेका छन्। बिहान अस्पताल पुगेका प्रधानमन्त्री ओलीले उहाँको उपचारमा कुनै कसर बाँकी नराख्न चिकित्सकलाई निर्देशन दिनुभएको छ।
सिन्धुपाल्चोक स्थित सुनकोशी र भोटेकोशी खोलामा पानीको बहाव घटेपछि डुबानमा परेका नदी किनारका घरहरूको अवस्था केही सामान्य बनेको छ। पछिल्लो साता चीनमा आएको अविरल वर्षाका कारण हिजो साँझबाट नेपालतर्फको सुनकोशी र भोटेकोशी नदीमा पानीको बहाव बढेपछि नदी आसपासका करिब 30 घर डुबानमा परेका थिए। बिहान पानी पर्न रोकिएको र चीनतर्फबाट नदीमा मिसिन आउने पानी समेत घटेका कारण दुवै खोला सामान्य अवस्थामा फर्कन थालेको लामो साँगुबाट जिल्ला प्रहरी प्रमुख एसपी रविन्द्र केसीले जानकारी दिनुभयो। बाह्रविसे तातोपानी सड़कखण्ड आसपासका डुबानमा परेका मध्ये केही घरमा क्षति पुगेको छ। बिहान चीनतर्फ भोटेकोशी नदी सामान्य अवस्थाभन्दा 3 मिटर माथिबाट बगेको थियो। नदीले मध्य भोटेकोशी जलविद्युत आयोजना समेत डुबानमा पारेको छ। बाढ़ीका कारण 35 जना सामान्य घाइते भए पनि कुनै मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। पछिल्लो केही दिन यता मुलुकभर वर्षा भइरहेकाले विभिन्न स्थानमा बाढ़ी र पहिरोको जोखिम बढेको छ। हिजो मात्रै बाढ़ी र पहिरोका कारण प्युठाना गोर्खामा 11 जनाको मृत्यु भएको थियो भने 3 जना घाइते भएका छन्।
व्यवस्थापिका संसदमा विनियोजन विधेयकमाथि छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले आजबाट जवाफ दिने कार्यक्रम छ। गत असार 6 गतेबाट शुरू भएको छलफल हिजो सकिएपछि आजबाट सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। पहिलो दिन आज वाणिज्य, विज्ञान तथा प्रविधि, जनसंख्या तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सिंचाई, आपूर्ति, सामान्य प्रशासन, पशुपक्षी विकास, सूचना तथा संचार, स्वास्थ्य, भूमि सुधार र कृषि मन्त्रालयमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिनेछन्। छलफलमा भाग लिँदै सांसदहरूले सरकारले आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेट सन्तुलित नभएको भन्दै त्यसलाई सच्याउनु पर्नेमा जोड़ दिएका थिए। यसैबीच बैठकमा अहिले भने सांसदहरूले विशेष समयमा समसामयिक विषयमा आफ्नो धारणा राखिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुगुको एकमात्रै हवाई सेवा एक साता यता अवरूद्ध भएको छ। वर्षासँगै कुहिरो लागेर डाँडाकाँडा ढाक्न थालेपछि सुर्खेत र नेपालगंजबाट हुने हवाई उडान 6 दिन यता बन्द भएका छन्। सेवा अवरूद्ध हुँदा जिल्लाबाट तराई जाने यात्रु एयरपोर्टमै अलपत्र परेका छन्। रारा भ्रमणमा पुग्ने स्वदेशी पर्यटकको संख्या समेत घटेको छ। भ्रमणमा पुगेका आन्तरिक पर्यटक पनि जहाज नउडेपछि सड़क मार्ग हुँदै नेपालगंज झरेका छन्। मौसम सफा नहुँदा नेपाल एयरलाइन्स, तारा, गोमा लगायत सबै विमान कम्पनीले दैनिक उडान रद्द गर्दै आएका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको भलारी पिपलाडी नगरपालिकामा रोकिराखेको बसलाई पछाडिबाट आएको बसले ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। ठक्करबाट मृत्यु हुनेमा बस मर्मत गरिरहेका मिस्त्री मदनराज पन्त र बसका मालिक छन्। बसधनीको परिचय भने खुल्न नसकेको प्रहरीले जनाएको छ। अर्जुनी वन क्षेत्रमा बिग्रिएर मर्मत गर्दै गरेको ना 4 ख 4035 नम्बरको सुदूरपश्चिम यातायातको बसलाई महेन्द्रनगरबाट धनगढ़ीतर्फ गइरहेको महाकाली यातायातको ना 5 ख 1415 नम्बरको बसले बिहान ठक्कर दिएको हो। घाइते दुवैजनाको अतरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सरकारी कामका लागि निजी इमेल प्रयोग गरेको आरोप लागेकी अमेरिकी पूर्व विदेश सचिव हिलरी क्लिन्टनलाई त्यहाँको संघीय जाँच ब्यूरो एफबीआईले कार्यवाही नगर्ने भएको छ। क्लिन्टनले विदेश सचिव हुँदा सरकारी काममा निजी इमेल प्रयोग गरेर गम्भीर लापरवाही गरे पनि आपराधिक मुद्दा दायर गर्नु उचित नभएको ब्यूरोका निर्देशक जेम्स कोमेले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले छानबिन गर्यौं तर यो मामिलामा क्लिन्टन विरूद्ध मुद्दा दायर गर्न उचित छैन। पूर्व विदेश सचिव क्लिन्टन आगामी राष्ट्रपतिका लागि उम्मेद्वारको दौड़मा हुनुहुन्छ। सरकारी कामका लागि क्लिन्टनले 100 भन्दा बढ़ी निजी इमेल प्रयोग गरेको एफबीआईले जनाएको छ। यद्यपि ती इमेलहरू गलत मनसायबाट प्रेरित नभएको एफबीआईलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। फ्रान्समा जारी 15औं संस्करणको युरोकप फुटबलको सेमी फाइनल चरणका खेलहरू आजबाट शुरू हुँदैछ। पहिलो सेमी फाइनलमा आज वेल्स र पोर्चुगल प्रतिस्पर्धा गर्नेछन्। खेल नेपाली समय अनुसार राति 12:45 बजे पल्स ओयल स्टेडियममा हुनेछ। बेल्जियमलाई हराउँदै प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाएको वेल्स मुख्य प्रतियोगिता ऐतिहासिक बनाउने लक्ष्यसहित मैदानमा उत्रनेछ। डेब्यू म्याचमा सनसनी मचाएको वेल्स कुनै पनि ठूलो प्रतियोगिताको सेमी फाइनल पुगेको यो नै पहिलो पटक हो। पोर्चुगल विरूद्ध जित निकाल्दै अर्को इतिहास रच्न वेल्स मैदानमा उत्रनेछ। यद्यपि अधिकांश खेलाड़ीले जारी प्रतियोगितामा पहिलो कार्ड खाएकाले पोर्चुगल विरूद्धको खेलमा ऊ केही दबावमा रहनेछ। उसमा भरपर्दा मिडफिल्डर आरोन रामसे र डिफेन्डर when डेभिसले आजको खेल गुमाउनेछन्। उनीहरूको स्थानमा Jonny Williams, Andy King, George Richard र डेवे एडवर्ड मध्ये दुईलाई मैदान उतार्ने तयारी गरिएको छ। समूह चरणका तीनै खेलमा बराबरी खेल्दै प्रतियोगिताको समूह चरण पार गरेको पोर्चुगल यसपटक भने इतिहास रच्ने दाउमा छ। युरोमा अभागी टोलीको रूपमा यसअघि देखिएको छविलाई सुधार गर्न पोर्चुगललाई महत्वपूर्ण अवसर समेत रहेको छ। दुई राष्ट्रबीच यसअघि भएका तीन भेटमा पोर्चुगलले दुई जित निकाल्दा वेल्सले एक खेल आफ्नो पक्षमा पारेको छ।
वर्षको तेस्रो ग्रान्ड स्ल्याम टेनिस विम्बल्डनमा महिला एकलतर्फको सेमी फाइनल समीकरण पूरा भएको छ। फाइनल प्रवेशका लागि शीर्ष वरीयताकी सेरेना विलियम्स र एलेना भेस्निना तथा चौथो वरीयताकी एंगेलिक केर्बर र आठौं वरीयताकी भेनेस विलियम्स बीच प्रतिस्पर्धा हुने भएको छ। गैराती भएको खेलमा रसियन अनास्तासिया पाब्लोचेन्कोवालाई समान 6-4 को सेटमा पराजित गर्दै अमेरिकी सेरेनाले अन्तिम चारमा स्थान बनाएकी हुन्। 50औं वरीयताकी भेस्निनाले स्लोभाकियाकी डोमिनाका सेल्बुल्कोवालाई 6-2 र 6-2 को सेटमा पराजित गर्दै सेरेनासँगको सेमीफाइनल भेट पक्का गरेकी छिन्। अर्को खेलमा जर्मनी केर्बरले पाँचौं वरीयताकी सिमोना हेलेपलाई 7-5 र 7-6 ले पराजित गरिन्। अमेरिकी भेनेसले काजाकिस्तानकी रास्लोभा भेदोवालाई 7-6 र 6-2 ले पराजित गर्दै सेमीफाइनल यात्रा तय गरेकी छिन्। पुरूष एकलतर्फको क्वार्टर फाइनलका खेलहरू भने आज हुनेछन्। बेलायती एन्डी मुरे र फ्रान्सका जो वेल्फ्रेड सोङ्गा, स्विजरल्याण्डका रोजर फेडरर र क्रोएसियाका मारिन किलिक, क्यानाडाका मिलोस रोनिक र अमेरिकाका साम क्युरी तथा चेक रिपब्लिकका थोमस बर्डिस र फ्रान्सका लुकास पाउली बीच पनि आजै प्रतिस्पर्धा हुनेछ।
श्रीलंका विरूद्धको एक टी20 म्याच घरेलु टोली इंग्ल्याण्डले जितेको छ। यो सँगै इंग्ल्याण्डले श्रीलंका विरूद्ध क्रिकेट फर्मेटका तीनवटै सिरिज जितेको छ। साउथ ह्याम्पटनमा गैराती सम्पन्न खेलमा पाहुना टोलीलाई 8 विकेटले हराउँदै एक टी20 म्याच घरेलु टोलीले आफ्नो पक्षमा पारेको हो। जितका लागि पाएको 141 रनको चुनौती घरेलु टोली इंग्ल्याण्डले 15 बल अगावै 2 विकेट गुमाएर भेट्टायो। ओपनर जोए रुट डक आउट भएपछि जोस बटलर र इयोन मोर्गनले उत्कृष्ट प्रदर्शन गरेपछि उसले श्रीलंका विरूद्ध सहज जीत निकालेको हो। बटलर 73 र मोर्गन 47 रनमा not out रहे। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको श्रीलंकाले निर्धारित ओभरमा सबै विकेट गुमाएर 140 रनको मध्यम योगफल तयार पारेको थियो। उसका धनुष्का गुणतिलकाले सर्वाधिक 26 रन बनाए। उसलाई मध्यम स्कोरमा रोक्ने क्रममा लियाम डाउसन र क्रिस जोर्डनले समान 3 विकेट लिए। घरेलु टोली इंग्ल्याण्डले यसअघि नै टेस्ट र एक दिवसीय श्रृंखला आफ्नो पक्षमा पारेको थियो।
हवस् प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट लक्ष्मी र म अनिल बिदा माग्छौं। नमस्कार।